ह्याप्पी होली छ है। ह्याप्पी होली। मजाले आकाशीहरू गरेको रहेछ। ल त अहिले त म यहाँ पशुपतिभित्र पसिसकेको छु होइन। अब भित्र घुम्दैछ साथीहरू, खामैमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। र आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। अनि म पनि यहाँनिर बसिरहेको छु होइन। अब त्यहाँ के अरे म फिलहाल काठमाडौँ आइसकेको छु यहाँ हाम्रो आजीहरूकोमा। अनि आजीहरू त अहिले बाहिर जानुभएको छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ बसिरहेको छु। यहाँनिर एउटा भ्लग हेर्दै थिएँ कि रारातालको, मलाई राराताल जानुपर्ने थियो नि त, त्यो लोकेसन मलाई त्यो थाहा नभएर त म त यहाँनिर भ्लग हेर्दै नै बसि नै रहेको छु। अनि हाम्रो भानिस त भर्खर खाना खाएर यहाँनिर हस्पिटलबाट हामी दुईजना आएको। ल भानिस, अनि मेरो उयसमा के अरे भ्लगमा स्वागत छ है। ल के भन्नु छ मामाको भ्लगमा?
के भन्नु छैन।
किन भन्ने?
जोस नेपाल राम्ररी घुम्नु।
अनि ल ल घुम्छु। अनि यहाँनिर हेर्नु, हाम्रो आजीको छोरा हो, हाम्रो आजीको छोरा भयो त यो। मा बदमास छोरा छ है यो चाहिँ। यो बदमास हो, मलाई देख्ने बित्तिकै भुकेको भुकेकै गर्छ यो।
Over aggressive.
ऊ होइन, यस्तो गर्छ यसरी यो। अनि त्यही भएर अब म त अब एकछिनबाट यहाँबाट पर के अरे एकजना साथीले फोन गरेको थिएँ, उहाँ साथी भएकोमा गएर।
मामा त्यो पछाडिको
त्यही त।
त्यही ठाउँको लागि।
ब्लू लेक होइन यो? यो ब्लू लेक त अस्ति म गएको त, गएँ त यहाँको। हाम्रो आजी त सब्जी लिएर आउनु हुँदैछ। मेरो भ्लगमा स्वागत छ है आजी। सब्जीहरू सबै लिएर आउनु भइरहेछ। ऊ आजीको छोरा भुक्नु थाल्यो फेरि। ब्लू लेक त अस्ति पुगेँ नि म यहाँनिर त। यो ब्लू लेकहरू चाहिँ गइराखेको यहाँ, त्यो मैले फोटोहरू नि हालेको छु सबै। यहाँ आन्टीको चिया पसल थियो, यो पनि म पुगेकै जग्गा हो। अनि त्यो अब एकछिनबाट यहाँ चाहिँ उहाँ साथीलाई फोन गरेको थिएँ, उहाँ साथी त आउँछु भन्नुहुँदै थियो। अनि त्यही कारणले गर्दा साइकलहरू अलिक बनाउनु पर्ने छ, उहाँ भएकोमा गएर त्यहाँबाट फेरि स्वयम्भू जानुपर्ने छ। स्वयम्भूमा नि सरहरू बोलाउनु भइरहेछ। र त म त फटाफट फटाफट रेडी भइहाल्छु अब त। ल रेडी त कि म जस्तो छ त्यस्तै नै हिँड्ने हो। ल त अहिले चाहिँ म यहाँ आजीहरूको घरबाट पनि स्वयम्भू जाँदैछु होइन। अनि स्वयम्भूमा त सरहरूले बोलाइराख्नु भएको छ नि त, त्यहाँ गएको। अब त्यहाँ गएपछि स्वयम्भूहरू घुम्नुपर्छ। काठमाडौँ त यस्तो जाम हुँदो रहेछ, आम्मामा। हिजो बेलुका त झन् ट्राफिक पुरा जाम, अनि हालत खराब गर्दै थियो। बाटो अब कता हो के हो त्यो त मलाई थाहा भएन, त्यही कारण गर्दा यता कुद्दा उता कुद्दा हो। अनि के गर्दा कसो गर्दा अनि अहिले साथीहरूलाई सोध्छु, त्यहाँबाट चाहिँ म लाग्छु सिधा स्वयम्भू। अनि एकजना सरले पनि फोन गर्नुभएको थियो नि त, अनि फोन गर्दाखेरि चाहिँ उहाँलाई पनि भेट्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा नै म त जाँदैछु फटाफट। आज त अलिकति खाली रहेछ, अनि त्यही हो होलीले गर्दाखेरि चाहिँ खाली भएको होला, त्यति साह्रो उयो जामहरू छैन, नत्र भए त त्यही हो हालत यस्तो छ। काठमाडौँको नौताले धरर। ल त अहिले चाहिँ म बौद्ध चाबेलमा छु है। यहाँ अगाडिपट्टि नै छ उयो चाहिँ के अरे बौद्धको उयो। अनि अहिले जाउँ भनेको थिएँ, साथी आउँदैछ, उसलाई पर्खिरहेको छु नि त, त्यो कारणले गर्दा यहाँ बसिरहेको। यहाँ पर देख्नुहुन्छ तपाईँहरूले चाहिँ यो भित्र चाहिँ अहिले भित्रतिर पस्नुपर्ने हुन्छ है त ल। अनि किनभनेदेखिको अहिले चाहिँ म यहाँ साथीलाई पर्खिरहेको छु, साथी आउँदैछ भन्नुहुँदै थियो, अनि साथी आएपछि चाहिँ उहाँसँग जाउँ भनेको। अनि साइकलको सामानहरू त सबै पर दिदीहरूकोमै निकालिरहेको छु, अलिक हल्का पर्छ भनेर। त्यही हो साथीहरू, काठमाडौँ घुमाइ छ, एक दुई दिन त घुम्नै पऱ्यो नि त होइन र। ह्याप्पी होली छ है। ह्याप्पी होली। ह्याप्पी होली। हर हर महादेव। हर हर महादेव। एकदम ठिकै छ। त्यो भने चाहिँ भएन।
अहिले कहाँ जानु लाग्छ?
अब यतै घुम्दैछु म त। मेरो हेर्नु यो ब्रेकको अलिक प्रब्लम परिसकेको छ, यी हाइड्रोलिक ब्रेकहरू हालिदिउँ भनेर चाहिँ म ल्याइरहेको छु क्या।
लिएर राख्नुहुन्छ?
हजुर, सबै ल्याएको।
लिएर राखेको होइन?
हजुर।
अहिले चाहिँ कहाँ जान लाग्यो त्यो भन्नु?
अहिले त यतैतिर घुम्दैछु म त।
अहिले चाहिँ कहाँ जाने अब? राति चाहिँ कहाँ रोक्ने?
ए, राति त पर दिदीहरूकोमै रोक्छु होला।
फेरि दिदीनिर जाने हो?
हजुर, अनि भोलि या पर्सिको दिन चाहिँ हजुरलाई फोन गरेर हजुरहरूकोतिर रोक्ला जस्तो छ।
फेरि दिदीनिरै फर्किने होइन?
हजुर, बेलुका।
यतातिर आज खुल्यो होला पसलहरू।
हजुर।
त्यो होलीको कारणले बन्द छ आज। त्यही भएर अलिकति प्रब्लम भयो होइन? अनि यात्रा कस्तो भइरहेको छ?
यात्रा त एकदम ठिक भइरहेछ नि मेरो त।
मलाई नि मेरो नि सपना त अब दार्जिलिङतिर जाउँ भनेर।
हुन्छ, उतातिर आउनु भने मेरो इन्डियाको नम्बर त्यही राख्नु, उता कल गर्दा हुन्छ मलाई।
मेरो नेपाली हो।
ए हजुर।
के हुन्छ हुन्छ, अब हेरौँ महादेवको के इच्छा हुन्छ। हजुरले
अहिले त म स्वयम्भूको भित्र आइरहेको छु होइन। यहाँबाट देखिने दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउँछु है। यहाँबाट यस्तो छ है, आम्मामा, मस्त रहेछ मस्त। अनि यतातिर घुम्दैछु म त होइन अहिले चाहिँ। अनि यतै दियोहरू बाल्ने रहेछ। यहाँबाट यसरी घुमिरहेको छु उल्टा, यताबाट घुमेर यस्तै निक्लेर चाहिँ मेन यहाँनिर हो। यहाँबाट त कस्तो दामी देखिन्छ कि यहाँ हेर्नु न, के मजाले हावाहरू चलिरहेछ भने सट्टै परेको है। यहाँनिर यस्तो मजाको सट्टै। यहाँनिर पनि रहेछ माने चाहिँ, यहाँनिर नि यस्तो छ ट्याट्टै परेको होइन, त्यही यस्तो तलैसम्म। यहाँनिर चाहिँ बुद्ध भगवान् रहेछ होइन। यहाँनिर स्तूपा भन्ने रहेछ होइन। यहाँनिर बसिरहेको छु। अब यहाँबाट फेरि म जान्छु पशुपति, पशुपतितिर जान्छु। पशुपतितिर पनि घुम्नुपर्ने हुन्छ। अनि एकछिन बस्छौँ, त्यहाँबाट जानुपर्ने हुन्छ। अनि यहाँ माथि सारा साट्टै परेको है। आम्मामामामामा, मस्त मलाई जिन्दगी झन्डु बाम नहोला, त्यही हो जिन्दगी त। अब मस्त जिउने, मस्त बिन्दास, कसैको डर छैन, कसैको भर छैन है त ल। मैले साइकल चाहिँ बाहिरपट्टि राखि नै रहेको छु। अनि हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ है। अनि यस्तो मजाले त अब कसले पो घुमाउला त है आफ्नोमा। तर त्यति साह्रो क्यामेरा त मेरो खास छैन, तर पनि है हजुरहरूले हेरिदिनु पऱ्यो। अनि त्यही हो होइन। अनि मेन चाहिँ अनि हजुरहरूलाई अघि नै देखाइसकिहालेको छु आधा उधी त अब देखाइदिउँ के छ र। अनि मैले त साइकल यहाँ परपट्टि राखिरहेको छु नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ एकछिन साइकल त यहाँ पर राखिरहेको छु, पर देख्न सक्नुहुन्छ साइकल त त्यहाँनिर राखिरहेको छु। म चाहिँ यहाँ गेटबाट सट्टै भित्र पसेर सट्टै है। ओम मणि पेमे हुँडी, ओम मणि पेमे हुँडी, ओम मणि पेमे हुँडी, ओम वज्र गुरु पेमा सिद्धि हुँडी, ओम वज्र गुरु पेमा सिद्धि हुँ। ल यहाँनिर कस्तो मस्त सेट्टै परेको।
हजुर।
ल।
ल, एकचोटि भनिदिनु त, केही गर्नु परेन।
यहाँनिर त चारुमती स्तूपा परिसरभित्र अनेक जथाभावी कार्य नगरिदिनुहोस् होला भनेर लेख्नु भएको रहेछ। यहाँ चाहिँ फोहोर नगरिदिनुहोस् होला है भनेर लेख्नु भएको रहेछ। यस्तो यो त अब आफूहरूले बुझेर नि गर्नु हुँदैन नि त होइन र। यस्तो छ मस्त होला जिन्दगी यस्तै छ होला है। अनि यहाँ पर पनि हेरौँ, यहाँ पर चाहिँ के छ पनि घुम्दै फिर्दै लुम्देटार होइन र। त्यहाँबाट चाहिँ अब निक्लिनु पर्ने हुन्छ, मलाई पनि ढिलो भइसक्यो नि त। अब यहाँ पर कतातिर हुन्छ, पशुपतितिर जाउँ भनेको, हेरौँ अहिले पशुपति जाने टाइम पायो भने त जाउँ न है त ल। भित्र चाहिँ मन्दिर पनि रहेछ है, यसो हेरिराख्नु। यहाँ त होलीहरूको होला, यस्तो दामी रहेछ मन्दिर। ल त अहिले त म यहाँ पशुपतिभित्र पसिसकेको छु होइन। अब भित्र घुम्दै जानुपर्छ। खै एक्लै भएर होला खै, मलाई त कता जानु खै क्या गर्नु कसो गर्नुहुन्छ, त्यो भएको कारणले गर्दा एक्लै आउनु त मन त लाग्दैन, तर पनि एक्लै त आएँ। अब घुम्दैछु यतातिर। मेन चाहिँ अब यस्तो छ पशुपति भित्र गर्दै भित्रतिर घुमिरहेको छु। अनि अहिले एकछिन पर पुगेर भेटौँ ल। अहिले चाहिँ श्री भुवनेश्वरीको मन्दिरभित्र पस्दैछु होइन म। अनि यहाँभित्रपट्टि आज त बन्द रहेछ। यस्तो छ है पुरानो मन्दिरहरू। अनि यहाँनिर त छैन रहेछ। अनि खुल्ला त छैन, तर पनि बाहिरबाट यसो दर्शनहरू गर्न सक्नुहुन्छ नि तपाईँहरूले। त्यही भएर चाहिँ म यहाँनिर आइरहेको छु। अनि यहाँभित्र हेर्न सक्नुहुन्छ, खुल्ला त छैन, यस्तो छ है। मेन चाहिँ यतातिर यस्तो रहेछ पुरानो है, यस्तो मजाको छ। अनि त्यही भएर चाहिँ म यतानिर घुम्नुको लागि त आएको कारण नै त्यही हो। अनि मन्दिरहरू यस्तो सट्टै परेको है, मजाले एक चक्कर लगाउनु पर्ने हुन्छ। सबैको रक्षा गरून् है, यो संसारलाई रक्षा गरिदिनु, यो देशलाई रक्षा गर्ने, यो विश्वलाई रक्षाहरू गरिदिनु, हर कुरोमा सहायताहरू गरिदिनुहोस् है। अन्तिममा गएर मेरो पनि भलाहरू गरिदिनुहोस् है। आफूले सोचेको है पुगोस्, हजुरहरूले सोचेको पनि पुगोस्, त्यही भन्न चाहन्छु म। मजाले आकाशीहरू गरेको रहेछ। अनि भित्र चाहिँ यस्तो छ मन्दिर त। कुकुरले पनि टेर्दैन रहेछ क्या मलाई त। यस्तो मजाको है, मजाको जिन्दगी झन्डुबाम। यहाँभित्र चाहिँ पशुपति मन्दिर चाहिँ यो भित्र रहेछ, यो भित्र जाउँ होइन। त्यही हो साथीहरू, आफूले भनेको जग्गातिर घुम्नुहरू पायो, राम्रो हुँदैछ। हजुरहरूलाई पनि दर्शनहरू गराइदिँदैछु है। हर जग्गा हर उयसतिर गएपछि त म हजुरहरूलाई दर्शन गराएको नै हुन्छु। त्यही भएर चाहिँ हामी भित्र जाउँ अहिले ल। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल त हामी घुमौँ यतातिर। पुरानो पुरानो उयसहरू रहेछ है, यस्तो परेको यस्तो। यहाँभित्र पशुपति मन्दिरभित्र त पस्यौँ होइन पहिला हामी। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल त साथीहरू होइन, ल त साथीहरू भित्र त नि किनभने क्यामेरा गर्नु दिँदैन, तपाईँहरूलाई थाहा छँदैछ होला। त्यो मैले त क्यामेरा गरिनँ नि त भित्र चाहिँ, अनि त्यही हो। अनि क्यामेरा गर्नु पाएन, ठिकै छ। अनि अब कस्तो हुन्छ नि भित्र अब क्यामेरा गरेपछि त अलिक उयो नै हुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ होइन। यहाँ त माथिबाट चाहिँ म हजुरहरूलाई देखाउँछु है त ल। यस्तो यस्तो छ, यस्तो मजाको है। अनि क्यामेराहरू गर्नु त पाएन, त्यही नै हो अब, किनभनेको रुल त फलो गर्नु पऱ्यो नि त होइन र। रुल फलो गरेन भने त अन्त मान्छे कहाँ भन्छ त होइन, पशु नै भन्छ। त्यही हो। अब हामी यहाँबाट सिधा सिधै ओह्रालो लागौँ। ओ पर है पशुपति पनि घुमाइ भयो। अब भोलि बिहानखेरि एकपल्ट भन्नुभएको छ सरहरूले दर्शन गर्न आउनु, बिहानखेरि 4 बजीतिर त भन्नुभएको छ। 4 बजी त म उयो खोलिन्छ अरे न, म मन्दिर खोलिन्छ अरे, त्यही भएर ए कता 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 कता। ल त अब ओह्रालो फटाफटी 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 लाग्दिउँ होइन र। आर्यघाट जाउँ न पहिला होइन, आर्यघाट यहाँ तलै होला आर्यघाट पनि सायद, सुनेको त त्यस्तै हो, हो कि होइन है त। ल कताबाट जाउँ, यताबाट जाउँ। यहाँ हेर्नुहोस् पशुपतिको। ल त अब हामी मन्दिरभित्र पनि घुमिसक्यौँ, अब त जानुपर्छ भित्र। यता उयसपट्टि जाउँ न, यो ओह्रालोपट्टि होइन, त्यहाँ तल पनि हेरौँ। मनुष्यको जीवन त के रहेछ भन्ने त अब यहाँ तल गएर मात्रै थाहा पाउँछ, त्यही हो होइन र? हो नि, हो नि भन्नुहोस् न। अनि ओह्रालो जाउँ, ओह्रालो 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 जानुपर्ने चाहिँ यहाँ तल हो है त ल।
यहाँ उताबाट जानु पऱ्यो सट्टै सट्टै। यहाँबाट त थाहा पाउनुहुन्छ तपाईँहरूले है त। ल हेर्नुहोस्, यस्तो छ यहाँभित्र आर्यघाट। जाउँ न त होइन, हेरौँ एक चक्कर।
मास्क लगाउनु, मास्क, मास्क लगाउनु, मास्क।
म त तर्सेँ पनि। हेरौँ अब यहाँभित्र के छ कसो छ आर्यघाट। म त यहाँ पशुपतिबाट पनि बाहिर निक्लिसकेर बसिरहेको छु, किनभने अल्छी लाग्यो नि त, त्यो भएको कारणले गर्दाखेरि यहाँनिर बसिरहेको छु, साइकल यता राखिरहेर। अनि यताबाट कता जाने हो के जाने हो, बाटोहरू सोध्दै हिँड्नु पर्दैछ मलाई। साइकल पनि बनाउनु पर्ने, खै त कहाँ जानु के गर्नु कहाँ बनाउनु थाहा छैन मलाई अहिले। हेर्दै जाउँ ऊ पर उयो के भन्ने एउटा हाफ प्यान्ट हेरौँ भनेर चाहिँ, हाफ प्यान्ट मेन त हाफ प्यान्ट किन्नुपर्ने छ, हाफ प्यान्टहरू लगाएर हिँड्नुपर्ने छ, त्यही भएर जाउँ त्यहाँनिर सोधौँ है त। ल यहाँ खाजा खानु निक्लेको थिएँ है। खाजा खाँदै गर्दाखेरि त नि हाम्रो मम्पूको अङ्कल हुनुहुँदो रहेछ होइन। अब सानैबाट त यहाँ आएर बस्नु भएको रहेछ है। अङ्कल त यता मम्पूको भन्नुभयो है, मम्पू नालडाँडाको नि अङ्कल? नालडाँडाको हुनुहुँदो रहेछ। अनि त हजुरको नाम चाहिँ?
सर्वजित राई।
सर्वजित राई हुनुहुँदो रहेछ। यहाँ त उहाँको चाहिँ यहाँ आफ्नै होटल हो नि सर उहाँको। अनि यहाँनिर हुनुहुँदो रहेछ, मम्पूको हुनुहुँदो रहेछ। म पनि मम्पूकै, मेरो आमाको घर चाहिँ माथि लाब्दा बस्ती हो। अनि त्यही कारणले गर्दा यहाँ अङ्कलसँग बातहरू मार्दै ओर्दै मार्दै ओर्दै जाँदाखेरि त अहिले चिनाजाना भएको छ। उहाँ फेरि पहिला सुकियातिर बस्नुहुन्थेछ, सुकियामा नि कति के अरे मेडिकलको कामहरू गर्नुहुन्थेछ। अनि अहिले त यहाँनिर काठमाडौँमा हुनुहुन्छ। उहाँ अङ्कललाई भेटेँ है, खुसी लाग्यो मलाई एकदम। अनि यहाँ उहाँको छोरा हुनुहुन्छ, उहाँले चाहिँ मैले आज के भने यहाँनिर खाजाहरू खाएको थिएँ है, उहाँले मेरो पैसा लिनु भएन। हुन्छ, धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई। अनि त्यही हो, अनि आफ्नो गाउँको भेट्दा त अलिक खुसी नै हुँदो रहेछ, त्यही होइन। अब अङ्कललाई मम्पूको मान्छेहरूले चिन्छ कि चिन्दैन है, अब चिन्नुभयो भनेदेखिको चाहिँ उहाँलाई चाहिँ के अरे नालडाँडाको हो, एकपल्ट मजाले हेरिराख्नुहोस् होला।
चिकन मोमो एउटा।
भानु राई भतिजो।
अच्छा।
भानु राई भतिजो, उत्तर कुमार राई पनि भतिजै हो त्यहाँको।
ए, भने उहाँ चाहिँ नालडाँडा तल लाब्दा कमानको हुनुहुँदो रहेछ है। धन्यवाद।